हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी हिजो पाल्पासम्मको भिडियो राखेका थियौँ र आज चाहिँ हामी पाल्पादेखि पोखरासम्म कसरी पुग्यौँ भनेर चाहिँ त्यो भिडियो राख्नेवाला छौँ। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। तपाईँ इन्फर्मेटिभ त छैन, तर चाहिँ यो हामी मेमोरीको लागि बनाएको भिडियोहरू हो। तपाईँहरूको फेभरमा छ भने हेरिदिनु होला, तपाईँहरूलाई पनि नयाँ ठाउँ हेर्नु मन छ भने।
Keep moving. Okay, I'll get it. This is the last time. I'm not doing this again. The next time something
Palpa जाँदै गर्दा बाटोमा पर्ने यो रेस्टुरेन्टमा चाहिँ प्रायः जसो जाने गर्छौँ र यति बेला पनि हामी त्यहीँ गएर खाजा खाएर फ्रेस भएर अगाडि बढ्ने भनेर बसेका थियौँ। म चाहिँ मोबाइल हेरेर व्यस्त छु होइन, एकदमै गरिएर हेरेको छु।
अन्त अब चाहिँ हामी यता बनाना रेस्टुरेन्टबाट चाहिँ अगाडि निस्किँदैछौँ।
बनाना एन्ड मसरुम रेस्टुरेन्टमा हामीले खाजा अब हामी
पानी परेको रहेछ भनेदेखि चाहिँ तानसेनतिरै बस्नु पर्ला, नभए भनेदेखि चाहिँ अलिकति अगाडि बढ्नु पर्ला। लाग्नु।
नि मसरुम ए के अरे?
ए, आज पनि पूर्णिमा रहेछ नि सानी, पूर्णिमा रहेछ नि है।
हजुर, फुल मुन देखेको छ कि? हजुर, अहिले चाहिँ हामी म के अरे बनाना एन्ड मसरुम रेस्टुरेन्टमा खाजा खाएर हामी लाग्यौँ फेरि पाल्पा के अरे तानसेनतर्फ। अब तानसेन गएर बस्न पनि सक्छौँ हामी, अहिले नै पोखरा पुग्न पनि सक्छौँ, त्यो चाहिँ फिक्स छैन। अब अलिअलि थकाइ चाहिँ मेट्यौँ, एकदमै थकाइ लाग्थ्यो। प्युठानदेखि हामी घर बसेदेखि सिधै हामी यहीँ आएर रेस्ट गरेको, त्यही भएर गाह्रो।
तिमी अरू 4 घन्टा हिँड्नलाई रेडी हो?
हजुर,
तिमी अरू 4 घन्टा हिँड्नलाई रेडी हो?
म अब भोलिको वेदर कस्तो हुन्छ, मर्निङ भ्यू त्यहाँबाट कस्तो देख्छ
अँ, कहाँदेखि?
पोखरा के?
पोखरामा त अब हामी अरू दिन पनि भ्याउँछ, तर पोखरा पुग्नुभन्दा अगाडि।
हजुर हजुर,
वाउ,
ओ my God,
तर मैले फर्स्ट टाइम देखेँ यार यो भ्यू त। अस्ति नै पनि यति साह्रो थिएन नि है। हामी अलि उज्यालोमै गएको थियौँ क्या हो।
सायद अब चाहिँ रेकर्ड हो भनेर म भन्न सक्छु।
पानी आएको छैन होला सायद, यहाँनिर त क्लियरै छ फेरि मौसम है।
हजुर,
आकाश त क्लियर त छ नि। त कस्तो बवाल देखिया छ है।
अँ आकाश त हजुर, यो भ्यू त मैले पहिले पनि देखेको थिएँ गाडीमा आउने बेला
ए, तिमीले देखाएको थियौ?
नाइटमा। हजुर, काठमाडौँबाट फर्किँदाखेरि बसबाट यसरी उता फर्केर हेर्दाखेरि देखिन्थ्यो कि यसरी पोखराबाट।
अँ, काठमाडौँबाट फर्किँदा पोखराबाट नर्मल यत्तिकै गए पनि 4 घन्टा 4.5 घन्टा पुगिन्छ क्या।
अब हामी कतै जाने त होइन नि, हामी कतै जाने होइन, अनि बाटो बाटो जाने।
हँ? अँ
अनि त्यसपछि त्यहाँको दाइले पनि त्यही भन्दै हुनुहुन्थेन र, कतै कतै जान थाल्नुभयो भने पुग्नुहुन्न होइन भने 4 4.5 घन्टामा पुग्नुहुन्छ हजुर हजुर
अँ, अब रातिमा हामी सायद कतै पनि रोकिन्नौँ होला, कतै रोकिन्नौँ। अब त्यहाँ बाटोमा खुल्या रहेछ भने अहिले 2 घन्टा 3 घन्टा जतिमा आउँछ होला त्यो ठाउँ। कफी खाइन्छ एक cup,
One cup coffee Rimali
हजुर।
त्यति अरू खासै हुन्न।
Koi.
ए हामी चाहिँ प्रवास भन्ने ठाउँमा छौँ अहिले। चन्द्रमा अघि नै उता पारी देखेको थियो, अहिले यतै देखेछ। हाम्रो पछि पछि हिँड्या भन्ने रे के बच्चा बच्ची जस्तो।
चेन सुक्खै भएर रहेछ यार, अघि गाह्रो भएको।
हजुर, के गरे अरे?
अघि चेनबाट साउन्ड आएको थियो ओके, अहिले त्यो गरेपछि ठिक्क भएको के।
साउन्ड आएको थियो? अँ
यो चाहिँ तानसेनको नाइट भ्यू। यहाँदेखि तानसेन बजार पारी त्यो माथि देखेको सबै तानसेन बजार यति मजाले देखिन्छ। क्यामेरामा त सबै कुरा क्याप्चर गर्न सकिँदैन रहेछ। सबै कुरा त्यति धेरै जति हाम्रो आँखाले हेर्न सक्यो त्यति धेरै क्यामेरामा पनि आएको छैन। अब हामीले चाहिँ पारी पारी सबै ठाउँ देख्यो कि यति राम्रो देखिन्छ होइन। यहाँदेखि नि पारिपट्टि हामी त यो साइड साइडको बाटो हुँदै पोखरातिर जाने हो होइन। हामी त्यो त्यहाँ देखिने ठाउँमा चाहिँ जाँदैनौँ, तर यहाँबाट हेर्दाखेरि जस्तो भ्यू सायद त्यहाँ जाँदाखेरि त्यस्तो छैन होला। यहाँबाट एकदमै मजाको देखिन्छ यो पोखरा जाने साइडतिरबाट। हामी चाहिँ पोखरा नै पुग्ने भनेर कहीँ पनि रोकेनौँ, बाटोमा बिचमा कतै पनि रोकेनौँ।
हामी चाहिँ अहिले रम्बी आइपुग्यौँ। ढाड चाहिँ कस्तो दुखिरह, ढाड दुखिरह, तर मौसम चाहिँ न पानी परेछ न चिसो भए न गर्मी भए, आनन्द आइरहेछ। मलाई त लाग्यो
झन् एकदम मिठो छ नि, धेरै चिसो पनि छैन, लगाएको पनि एकछिन ठिक्क भयो।
अँ नि, अँ चिसो पनि छैन त्यस्तो, अनि त्यति धेरै उ पनि छैन। कसको कल आयो भाइ? हजुरको नेट अन छ?
होला सायद।
दिदीले गर्नुभयो कि लेखराज दाइ उठाउनु त?
अडियो हो, फोन उठाउ न।
अँ झरेर
दिउँसोतिर भएको भए एक ठाउँ जानुहुन्थ्यो।
झरेर बनाउने।
नै जाने होइन, बाइकमा भरोसा गर्ने मान्छे खोइ।
त्यो चाहिँ रङ बिर्सिन्छ। हजुर
बाइक मात्रै छ त यार यस्तामा, मान्छे खोइ त।
मान्छे त्यहाँ पारिपट्टि कुरा गरिरहेको छ नि त नि।
अनि त्यो मान्छे बाइक यहाँ किन राख्न जरुरी छ?
खोइ
दिउँसोमा भएको भए जान हुन्थ्यो घुम्न। यतातिर मिर्मी भन्ने ठाउँ छ आधी घन्टामा। मिर्मी थाहा छ नि, कालीगण्डकी Hydro power.
मिर्मी? हजुर मिर्मी भन्ने सुनेको छु।
हो जिरो भन्छ यसलाई चाहिँ, जिरो भन्छ।
हजुर हजुर।
पहिलाभन्दा धेरै ठुलो बजार जस्तो टाइपको भएछ नि, मिर्मीबाट माथि देखिन्छ क्या। आउँछ होला, कोही छ यहीँ छ, अगाडि बाटो।
तर यो रुखमा यस्तो चाहिँ नबनाउनु पर्ने नि, चराहरू के अरे त्यस्तो लाइटहरू भयो भने चराहरू भागिहाल्छ, अनि तिनीहरूले बस्ने ठाउँ पाउँदैन नि त नि।
अँ त्यो त हो,
हामी चाहिँ अझै पाल्पा कट्यो।
कटिसक्यो नि, स्याङ्जा आइसक्यो।
अय्यो क्या भलगर बनेका रे तँ। राम्रो राम्रो अपडेट दिन नसक्ने मान्छे चाहिँ।
हो यो गाडीहरू पोखरै पुग्छ, स्योर हो।
हजुर
यो गाडीहरू पोखरा पुग्छ क्या। अब यिनीहरूको स्पिडमा त हामी हिँड्न सकिन्न। चार पाङ्ग्रेको कन्ट्रोलिङ त्यही खालको हुन्छ, दुई पाङ्ग्रेको कन्ट्रोलिङ त्यही खालको हुन्छ।
ओके। राम्रो राम्रो यस्तो हुँदो रहेछ कि नयाँ ठाउँहरूमा पहिल्यै रिसर्च गरेर अनि यहाँदेखि यस्तो आउँछ यो, अनि त्यो ठाउँको हिस्टोरिकल ब्याकग्राउन्ड के छ सब कुरा जान्यो भने चाहिँ पन्ध्रसँग आउँदो रहेछ होइन।
मलाई सोध न अनि अब गल्याङ आउँछ, अब गल्याङ आउँछ।
गल्याङ गल्याङ भन्ने कहाँ सुनेको छु मैले, म्युजिकमा हो कि कता कता सुने जस्तो लाग्यो मलाई।
रात चाहिँ एकदमै रात परिसकेको छ, वरपर लाइट भएन भने केही नदेखिने अवस्था आइसकेको छ। आकाशमा मुन पनि फुल मुन छ एकदमै, अनि अलिअलि उज्यालो चाहिँ त्यसकै नि भइरहेछ। तर ढाड भने यस्तो नमजाले ढाड दुखिरहेछ कि प्युठानदेखि घर एकछिन रोकेर हामी ननस्टप त्यहीँ गएको कि ननस्टप हिँडेको। थकाइ त यति थकाइ लागेको थियो, यति थकाइ लागेको थियो। तर पनि फेरि भोलि अहिले पोखरा पुगेन भने भोलि फेरि उठेर पोखरा जानु छ जानु छ भन्ने हुन्छ। अनि पोखरा अहिले नै पुग्यो भने भोलि आनन्द हुन्छ भनेर उहीँ गएर मजाले रेस्ट गरौँला बरु भनेर चाहिँ हामी मजाले पेलेरै गएको है।
अहिले चाहिँ हामी स्याङ्जाको गल्याङ आइपुग्यौँ। आँखा गाडेर हेरेको भाइ बच्चाहरूले मोबाइल।
गयो। कति एग्रेसिभ भएको थियो त्यो कुकुर। ललितपुरको बजारमा हामी कितना गन्दा गाडी चलाते हैं यार। हम नहीं चलाते, ये रोड ही इतना गंदा है, ऐसा बोला ना। नहीं, ऐसा नहीं बोलने का। ये रोड तो बहुत अच्छा है। कहिले टेढो पर्नुहुन्छ, कहिले उठ्नुहुन्छ, कहिले यता फर्किनुहुन्छ।
स्वर्गद्वारे पोलिक्लिनिक रे, स्वर्गद्वारे पोलिक्लिनिक रे।
हजुर। कति बज्यो यति बेला? 11 बज्न लाग्यो है।
11 बज्नु लागेको छ।
कस्तो लागिरहेछ तपाईँलाई? यहाँ थाकेर चिप्स खाएर उहाँले चिया नि खानुभयो, मैले पानी खाएँ।
मजा।
अब हामी फेरि जान्छौँ। अब यहाँदेखि कति होला?
27 किलोमिटर।
अब 1 घन्टामा पुगिन्छ।
आनन्दले।
बाटोमा सुत्ला जस्तो भइसकेको थियो। यो चाहिँ केराको चिप्स हो। हामीले तल कहाँनिर अरे मिलेको, कहाँनिर भन्छ?
बनाना अनि मसरुम।
बनाना एन्ड मसरुम रेस्टुरेन्टबाट हामीले चिप्स लिएर आएको। Oh my God.
एकदमै नेक्स्ट लेभलको थकाइ लागेर बल्ल तल्ल हामी चाहिँ पोखरा पुग्यौँ। बाटोमा अब जान्छौँ गइहालौँ, अब हिँडिहाल्यौँ पुगिहालौँ भनेर त हिँड्यो, तर यति धेरै गाह्रो भयो कि त्यो ढाड दुखेर थकाइ लागेर होइन, अब एउटै पोजिसनमा बस्या बसै त्यति बेला बिहान झन्डै 6-8 बजेदेखि हो, अनि ननस्टप प्युठानदेखि त्यहाँसम्म पुग्दासम्म अनि कस्तो भइरह होला, अनि गाह्रो त उत्तिकै। अनि बाटोमा खासै कोही नि थिएन, अनि एक्लै रातिमा दुईजना मात्रै हिँडिरहेको बेला म त पछि फर्किँदै हेर्दै अघि हेर्दै पछि हेर्दै गरिरहेको थिएँ कि डर लागेर होइन। पछि कस्तो कालो अँध्यारो देखिन्थ्यो त्यो भिरहरू, अझ यस्तो अँध्यारो देखिने। तैपनि बल्ल बल्ल हामी चाहिँ पोखरा चाहिँ पुग्यौँ। अब पोखरा पुगे पछाडि चाहिँ त्यहाँ एउटा होटलमा कल गरेको, त्यहाँ पनि अब रुमहरूमा सबै रुमहरू गइसकेको छ, एउटा चाहिँ रुम छ भनेर भन्नुभयो। अनि हामीलाई सामान झार्न सजिलो जुन हुन्छ त्यहीमा बस्छौँ भनेर चाहिँ हामी तलेको रुममा बस्यौँ एउटा। अनि खाना पनि अब राति भइसकेको थियो, अब त्यति बेला खाना के खाना खानु होइन। अनि त्यस पछाडि हामी बाहिर बाहिर निस्केनौँ, त्यही केही खायौँ। अनि
फाइनल्ली हामी पोखरा आइपुग्यौँ। रातको 12 बजे। तर कस्तो हावा चल्दैछ है, जाडो भइसक्यो मलाई त।
जिउ दुखेर सफा गर्दैन रहेछ नि क्या।
के छ हजुर हालखबर? ए, यता आउनुहोस् यता।
Oh my God.
तपाईँको नाम?
Overacting Ki Dukan.
भूतकुमारी, भूतकुमारी मेरो नाम।
बन्द हो त।
नगराउनु के भयो? इन्ट्री गर्नुभयो? सामानको हालत यस्तो छ। ए मम्मी, मान्छेको हालत यस्तो छ। छाता चाहिँ किन त्यहाँ राखेको?
हाम्रो पुरा भिडियो हेरेर सपोर्ट गर्नुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। साथै चाहिँ अगाडि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हामी लिएर आउने नै छौँ। त्यो भिडियोहरू पनि हेरेर सपोर्ट गरिदिनु होला। अनि त्यसपछि हामी चाहिँ अझै धेरै पोखराको पनि छ र पोखरादेखि पनि हामी मनाङ गएर एनआरएम एटेन्ड गरेर अनि त्यस पछाडि मनाङको धेरै ठाउँहरू घुमेर अनि त्यहाँदेखि फेरि ब्याक टु प्युठान आउँदासम्मको भिडियोहरू मस्तै छ। तपाईँहरूले यसरी नै सपोर्ट गर्नुभयो भने चाहिँ हामी अझै नयाँ ठाउँ पनि एक्सप्लोर गर्ने मौका पाउनेछौँ। यसको लागि चाहिँ सब्सक्राइब गर्नुहोला अनि हाम्रो भिडियोहरू हेर्नुहोला, हामीलाई सपोर्ट गर्नुहोला। Bye bye guys.